आज हामी पर्फेक्ट व्हाइट राइस कसरी पकाउने हैन, कसरी बनाउने भन्ने विषयमा हामी सिक्नेछौँ। आज तपाईहरुलाई सेफ स्कुलमा स्वागत छ। आज पनि हेर्नुस्, पर्फेक्ट व्हाइट राइस भन्ने डिफ्रेन्ट स्टाइल हुन्छ, आफ्नो आफ्नो स्टाइल हुन्छ, आफ्नो आफ्नो चाहिँ के हुन्छ भने तरिका हुन्छ। तर मलाई मेरो विचारमा चाहिँ यो तरिकाले पकाइयो भने चाहिँ एकदम राम्रो रिजल्ट आउँछ, एकदम राम्रो रिजल्ट आउँछ। मलाई चाहिँ मन परेको तरिका हो। त्यसैले गर्दा आज हामी perfect white rice, plain rice हैन, बासमती राइस, अरू राइस हैन, बासमती राइस, प्लेन राइस पकाउने तरिका, फ्लफी हुने हैन, सेपरेट हुने, सिता सिता छुट्ने, त्यो कसरी पकाउने त भन्ने विषयमा सिक्नेछौँ। फेरि पनि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ, तपाईँ सेफ बन्नु चाहनुहुन्छ भने, तपाईँ जीवनमा सेफ बनेर केही गर्नु चाहनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु नभुल्नुहोला, बेल आइकन दबाउनुहोला, नोटिफिकेसन अन गर्नुहोला, ताकि तपाईँलाई हाम्रो भिडियोहरू सबैभन्दा पहिला आओस्। तपाईँहरू कमेन्ट गर्नुहोला, प्लिज कमेन्ट गर्नुहोस् र इन्टरेक्सन गर्नुहोस्, ताकि तपाईँ नलेज गर्नुहोस् हैन, नलेज लिनुहोस् तपाईँ र यस क्षेत्रमा अगाडि बढ्नुहोस् र आफूलाई सक्षम बनाउनुहोस्। हाम्रो उद्देश्य यही नै हो। फेरि पनि मैले भन्छु कि यो एउटा मेरो तरिका, मलाई मनपर्ने तरिका हो व्हाइट राइस बनाउने। तर त्यहाँ धेरै छन् तरिकाहरू, धेरै तरिकाहरू छन् हैन, आफ्नो आफ्नो तरिकाहरू छ। तर यो वेले गर्दा चाहिँ आयो भन्ने मेरो भनाइ हो र तपाईँहरूलाई आज त्यही विषयमा सिकाउँछु। सबैभन्दा पहिला मैले बासमती चामल लिएको छु। हेर्नुहोस्, बासमती चामल हैन, व्हाइट ग्रेन बासमती चामल लिनुहोस्। र हामी यसलाई के गर्छौँ भने सबैभन्दा पहिला यसलाई हामी जस्ट ऱ्यान्डमली हाल्छौँ। बासमती चामल हालेर हामी यसलाई भिजाउँछौँ हैन, यसलाई धुन्छौँ। यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने यसलाई यसरी धुनुपर्छ कि तिनचोटि क्लियर पानी आउने गरी यसको जुन व्हाइट स्टार्सहरू हुन्छ त्यो चाहिँ सबै फाल्नुपर्छ। यसलाई एकचोटि मजाले धुने हैन, फेरि त्यो पानी फाल्ने, फेरि अर्कोचोटि मजाले धुने, फेरि पानी फाल्ने, फेरि अर्कोचोटि धुने, फेरि पानी फाल्ने र क्लियर पानी जबसम्म आउँछ, चौलानी भन्छ नि नेपालीमा हामी, चौलानी, त्यो चौलानी जस्तो सेतो हुने चाहिँ हुनु भएन, क्लियर पानी आउने गरी पानीलाई धुनु पर्यो। यस्तो जो सेतो जुन हुन्छ यो सेतो पानी चाहिँ फाल्नुपर्छ कम्प्लिटली, यसलाई चाहिँ फाल्नुपर्छ। यसरी कम्प्लिटली तिनचोटि धोएपछि चाहिँ मजाले यसको पानी क्लियर हुन्छ। तपाईँले देखिरहनु भएको छ क्लियर पानी आउँदैछ हैन। अब यसरी क्लियर हुन्छ गरी तपाईँले धुनुपर्छ र यसलाई तपाईँले कमसेकम पनि 45 मिनट्स हैन, 45 मिनट चाहिँ भिजाएर राख्ने हो, हैन, यसरी भिजाएर राख्ने हो। 45 मिनट यसलाई भिजाएर राख्नु। तपाईँले अब के गर्नुहोस् भने अर्को भाँडामा एउटामा पानी उमाल्नुहोस्, एउटा भाँडामा पानी चाहिँ ऱ्यान्डमली हाल्नुहोस् हैन, जब चामल डुब्ने गरेर धेरै पानी हाल्नुहोस् र त्यसलाई एकदम उमाल्नुहोस् हैन, मजाले ब्लोक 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 पुरै हाई फ्लेममा। 45 मिनट भइसकेपछि अब यसलाई हामी पानी फाल्छौँ हैन। पानी फालेपछि हामी यसलाई तातो पानीमा फेरि उमाल्न हाल्छौँ। हामी यो पानी चामललाई पानीमा हाल्छौँ। पानीमा यसरी हालिसकेपछि यसलाई चलाइदिउँ हैन, यसलाई चलाउँ मजाले र यसलाई अब फेरि हामी 5 मिनट जति मजाले उमाल्छौँ हामी यसलाई मजाले। सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के छ नि, कसरी थाहा पाउने चाहिँ कति बेला पानी पर्ने भनेर हैन, पानीलाई निकाल्ने भनेर। पहिला तपाईँले के गर्नुपर्छ भने सबैभन्दा एउटा चामलको सिताला लिनुहोस्। जब चामलको सिताला लिएपछि तपाईँले यो चाहिँ यसरी हातले मिच्नुहोस्। जब यो 4-5 टुक्रा हुन्छ यसरी, अब चाहिँ पानी तार्नुपर्छ भनेर बुझ्नुहोस् है। अब पानी तारौँ हामी यसलाई, सब रेडी भइसकेछ। पानी मजाले तार्नुहोस्, तर सबै नतार्नुहोस् किनकि अलिकति पानी थोरै राख्नुपर्ने हुन्छ, किनभने त्यो पानी चाहिँ मोइस्चर हुन्छ हैन, त्यो मोइस्चर पानीले चाहिँ सहयोग गर्छ कि भातलाई फेरि खानालाई राम्ररी पकाउनलाई अलिकति सहयोग गर्छ। मोइस्चर चाहिन्छ, अलिकति पानी चाहिँ चाहिन्छ, सबै कम्प्लिटली तार्नु चाहिँ हुँदैन। मजाले तार्यो। अब थोरै पानी राखेर, थोरै पानी रहनु दिएर हामीले यसलाई खानालाई फेरि वापस हाल्छौँ चुलामा। अब यहाँ बस 2-3 मिनट गरम छोडिदिने हो, तातोमा छोडिदिनु, त्यस पछाडि हाम्रो राइस रेडी हुन्छ। विशेष गरेर यहाँ चाहिँ के छ भने यो चाहिँ बेसिकभन्दा बेसिक हो होइन, सबभन्दा बेसिक हो। तर यसमा हामी धेरै कुराहरू खेल्न सक्छौँ। जस्तो तपाईँले तातो पानी उमाल्दाखेरि त्यहाँनिर स्पाइसहरू हाल्न सक्नुहुन्छ, तेजपत्ताहरू होइन, सिनामनहरू होइन, ग्रिन कार्डमनहरू, बटर हाल्न सक्नुहुन्छ, घी हाल्न सक्नुहुन्छ पानीमा, ताकि चामललाई चाहिँ नरम बनाउँछ, अब इन्ट्याक्ट हुँदैन, टाँसिँदैन होइन। धेरै कुराहरू त्यस पछाडि तपाईँ अलिकति सल्ट हाल्न सक्नुहुन्छ, लेमन जुस, लाइम जुस अलिकति हाल्न सक्नुहुन्छ। त्यस पश्चात तपाईँ धेरै कुराहरू गर्न सक्नुहुन्छ। यो चाहिँ बेसिकभन्दा बेसिक हो। यसमा तपाईँले एडिसनल जे पनि हाल्न सक्नुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ, धेरै कुराहरू। 3 मिनट पछाडि हाम्रो खाना रेडी भयो, हाम्रो व्हाइट राइस रेडी भयो। चेक गरौँ हाम्रो खाना कस्तो भयो होइन, हाम्रो खाना कस्तो चेक गरौँ, हाम्रो फ्लफी भयो कि भएन होइन, राम्रो भयो कि भएन, फ्लफी भयो कि भएन, सिताहरू छुट्टेको छ कि छैन होइन, हेरौँ। मलाई लाग्छ हाम्रो खाना एकदम राम्रो भएको छ है। यो व्हाइट राइस मलाई लाग्छ धेरै राम्रो भएछ, पर्फेक्टली पाकेको छ र यो सायद यो खाना धेरै राम्रो भएको छ। व्हाइट खाना चाहिँ यसरी बासमती राइस चाहिँ चामलहरू छुट्टेको हुनुपर्छ होइन, एकदम फ्लफी हुनुपर्छ होइन, खाँदाखेरि पनि राम्रो हुन्छ। त्यसैले आज हामीले व्हाइट राइस बारेमा सिक्यौँ। Thank you very much मित्रहरू, सबैलाई धन्यवाद छ। फर्स्ट अफ अल तपाईँहरू सबैलाई धन्यवाद छ कि हामी धेरै सब्सक्राइबर बढिरहेछौँ, हाम्रो एजुकेसन च्यानलहरू बढिरहेछ। Thank you very much, bye bye, see you.